यहाँ फुपूले गर्नुभएको, त्यहाँ मोबाइल समात्नु भयो नि, त्यहाँ फुपूले गर्नुभएको।
यहाँतिर बनाएको।
मैले बनाएको दिल कस्तो छ गाइज? ल हाम्रो नयाँ गला गाउनु भएको सिकाउन। हेलो नमस्ते सबैजनालाई, welcome welcome back to my channel. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै नै छु। आज चाहिँ फेरि हजुरमा नयाँ भिडियो लिएर आएको छु। अनि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ, मेरो नाम चाहिँ शान्ति रोका मगर फ्रम प्युठान। आज चाहिँ म हजुरमा के भिडियो लिएर आएको छु भनेर चाहिँ त्यो टाइटलहरू थाहा पाइसक्नुभयो होला हजुरले। सो लास्टसम्म इन्जोय गरिदिनु होला मेरो भिडियोलाई, अनि लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। सो गाइज म चाहिँ फुलहरू चार्दैछु होइन। अस्ति भर्खर लगाइदिएँ। म चाहिँ अब फुपू घर जान्छु एकछिनमा, खाना खाएर बजार जाने पनि काम छ। अनि मैले चाहिँ फुलहरू चारिसकेँ, अब चाहिँ सतिन्छु खाना खाएर। सो किन जाँदैछु भन्दा चाहिँ मैले चाहिँ यहाँ चप्पल लिएको थिएँ क्या, यो चप्पल चाहिँ लिएको थिएँ होइन। अनि एउटा चाहिँ 37, एउटा चाहिँ मैले चाहिँ अस्ति बजार गएको थिएँ, अनि राम्रोसँग हेर्न लागिनँ छु क्या, छिटो छिटो थियो। अनि म चाहिँ ढिलो भयो भएर चाहिँ होइन यो 37मा ल्याएर छु। अनि यो चाहिँ 38मा किन ब्लर। सो यो चप्पल चाहिँ म साट्न जाँदैछु, त्यही भएर नि काम नि परेको छ। सो म चाहिँ बजार जाँदैछु फुपूको घर पनि। सो लास्टसम्म हेरिदिनु होला, स्टे ट्युन गाइज। म चाहिँ एकछिनपछि खाना खाएर भिडियो कन्टिन्यू गर्छु, हेरिदिनु होला। चाहिँ रेडी भइसक्यौँ, अब जानु होला। फुपू आइसक्नु भयो, हामी चाहिँ जान्छौँ एकछिनमा। कति सुनिरहेको देखाएको छ मेरो त। चाहिँ घरबाट निस्क्यौँ, जाँदैछौँ बजार। यस्तो घाम छ कि यस्तो घाम छ, हेर्नु न साइडमा केही मकै नि उम्रे छैन पानी नआएर। हेर्न सक्नुहुन्छ, म हजुर देखाउँछु। पानी नआएर त हाम्रो ठाउँमा चाहिँ पानी नआएर यस्तो बिहाल छ, यस्तो रातो रातो माटो छ कि मकै त मरे यस्तो यस्तो घाम। उता सिधै ऊ माथि डाँडामा पानी आउँछ, यहाँ आउँदैन क्या पानी, हाम्रो गाउँमा आउन्न पानी। यस्तो डाँडा डाँडामा आउँछ, हाम्रो मकै मरे खाइ बलर भएर जस्तो देखियो।
त्यो घर चाहिँ कसको त? अरे पोहोर आएर बनाएको नि त्यही होइन।
अनि हामी चाहिँ यो घाममा जाँदैछौँ बजारतिर फुपू घर। हेर्नु सबै यस्तो खडेरी परेको आजभोलि, किन यस्तो खडेरी परेको थाहै छैन, पानी आउँदै आउन्न।
ढलानी भइसकेपछि जर छ जिन्दगी जर।
जता हेऱ्यो यतिखेर त कस्तो राम्रो हरियाली हुने होइन, असार लाग्न लागिसक्यो।
अनि अस्ति अलिअलि पानी पर्दा कस्तो हरियाली देखाएको थियो नि त्यो ठिकहरू क्या दुलो पलाएर
त्यही त यस्तो छ यहाँ चाहिँ, असार लाग्न लागिसक्यो, अझै यस्तो छ, पानी आउँदैन, जताकतै उजाड छ।
कस्तो त्यो हामीलाई पुर्दिँदा भयो बिहान
कस्तो हामी चाहिँ पुलमा कति शीतल आउँछ नि होइन, यो खोलाको नजिक आउँदाखेरि खोला खोला आनन्द छ।
के ल्या बाजे?
बाजु चाहिँ के लिएर आउनु भएको छ? फ्रिज जस्तै छ है। अरे तेल हो ए गा बाइक आखा खै बाइक आयो हुन्छ नि आमा पुलमा त पसिना चुहियो हामीहरू त। अहिलेको थोरै त आउँछ होइन मान्छे क्या पुल बनाउनु,
चलाउने
पुलमा क्या थोरै त मान्छे लाग्छ होला, धेरै लाग्ने भएपछि एकैछिनमा आउँदो र। यस्तो गर्मी छ पुरा, पसिना तप तप चुहियो,
त्यो त
कस्तो शीतल हुन्छ नि। यो पुल बनाउन लाग्यो नि अहिले होइन, 8 वर्ष भयो ड्याङ्गै 8 वर्ष अझै हुन्न होला।
अझ हुन्न, अहिले नै हुन्न।
यति आइसी यहीँनिर आइसी गाडी आउँछ, यस्तो लस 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 आउँछ नि यो धुलो खानलाई।
झन् अहिले त पानी आएर रहेछ।
कम त गर्नुहुन्छ यस्तो। यहीँनिर जुन बाटो अप्ठ्यारो त्यहीँनिर आउँछ गाडी।
पानी आएर चाहिँ त्यही भएर खासै उडेन होइन धुलो।
नत्र भने यस्तो धुलो उडाउँथ्यो, धुलै खान आयो जस्तो हुन्थ्यो।
यो पुल बन्ने कहिले?
पुलको हत्ते छ, नत्र भने हामी सिधै त्यहाँदेखि यहाँ आउँथ्यौँ, नजिकै पर्थ्यो। हाम्रो घर त्यहाँ माथिनिर हो, त्यो डाँडामा, त्यो ढिकनिर।
पहिला हामी त्यहाँ कस्तो पौडी खेल्थ्यौँ पानी।
त्यो र थियो, जुर थियो। अहिले त यतातिर छ पानी। पाकै पाको भयो नि त पानी। हामी चाहिँ जल्केनिर आइसक्यौँ। जल्के यस्तो गर्मी छ, म चाहिँ भिडियो स्टप गरेँ ल। हामी चाहिँ फुपूको घर आइपुग्यौँ। एक्लै हुनुहुन्छ कि डल्सिने मान्छेहरू पनि सायद। गाडी को आए? चिन्दैन म त यो मान्छेलाई। नमस्ते फुपू।
नमस्ते।
कति राम्रो देखिनु भएको त।
बजारबाट आयो।
यति बिहान बिहान बजार देखाउनु त। डल सिक्ने मान्छे आएनन्।
एकछिनमा खाना खान लाग्यो।
यहाँ चाहिँ फुपूले डल पनि सिकाउनुहुन्छ अनि म चाहिँ डल सिक्न आएको।
आज कहाँबाट आइछ?
भन्नुभयो र?
भन्नुपर्छ र आउँदै ल्याएछु।
कस्तो गर्मी भयो, आफूलाई कस्तो सन्चो छैन।
फरक फरक कलर आएको छ। त्यो प्यान्ट भनेको थियो नि, त्यसले यस्तो
भर्खर आयौँ हामी, यस्तो गर्मी छ, यस्तो छ।
मैला मैला त भाँच्छ सबैले त्यो तापाले
कहिले लाउने रे कपडा फेरि?
एउटा यस्तै एउटा ताल्छु ल।
हँ?
त्यो तुलसीले कोट सेटहरू ल्याएर चाहिँ म कपडा पठाइदिन्छु। अब रेटको बोल्दैन कोही, अब आइदिन्छ। कपडा पठाइदिन्छु, भिडियो बनाउनु कति राम्रो हुन्छ, तपाईँको त्यहाँ भिडियो बनाएको कति राम्रो पठाइदिन्छ अरे।
कसले?
तिमी केटीलाई भिडियो बनाउनु पठाउनु, अहिले भिडियो पठाइदिनु, मैले त्यो भिडियो हाल्छु, तपाईँले त्यही हाल्नु, भिडियो भइहाल्छ। पठाइदिन्छु भनेपछि क्या त।
कसले?
त्यो सामान मैले दुईवटा सुरुवाल दिन्छु नि।
म त यति बिचमा बसी पङ्खाले भेटेँ।
कस्तो कोट सुट आएर।
मैले चप्पल त सर्ट सर्ट रहेछ कि आन।
अँ, क्या यहाँ आएर बुढी।
म किन टाइट हुन्छ, एउटा चप्पल लगाएको थिएँ क्या, एउटा त अर्को त ठिकै ठिकै हुन्छ मलाई।
मैले लाउन लगाएको थिएँ, हेर, कति राम्रो यसले।
तपाईँले हेर्नु भयो नि, हेर्नु त।
हेर, म त्यसमा त्यो सुरुवाल कति राम्रो ठिक भएको थियो। ती बिन्ती डल्सी लाउनु केटी मैले अलिक सानो छ रहेछ।
ल, हामी चाहिँ गर्मीले यस्तो, यतिखेर शीतल हुन्छ नि, होइन? हेर न मदन कस्तो मुख गरे।
सिसा बनाउनु दिएको हिजो लड छोड्दै आज भोलि बन्छ भनेर गएको त अझै नबनाएको।
हामी चाहिँ आइपुग्यौँ अब एकछिनपछि।
एकछिन अनलाइन।
म चाहिँ यहाँ के अरे डल, मतलब डल सिक्न आएको फुपूकोमा। यहाँ चाहिँ अब यो पहिला चाहिँ दिलको गर्नु पर्यो।
कति राम्रो हुन्छ, मभन्दा अग्लो हुन्छ ल बस। त्यही त ठाइ त ठिकै हो कि।
यस्तो गर्नु पर्यो फर्स्टमा मैले, त्यसपछि अब फर्स्टमा त यही चाहिँ गराउँछ होइन फुपू?
अरू कपडा जस्तो
फर्स्टमा त यही चाहिँ, फर्स्टमा त यही नै गराउँछ।
दिल के दिल।
हिजो हिजो उसले
के भन्ने गीत छ?
रेड दिल।
सुशीलाले आठवटा गरायो उसले। यस्तै यस्तो झुमरमा तिनवटा पनि, यसको माथि अलिक ठुलो बनाएर चारवटा होला झुमर कि, पहेँलोमा चारवटा, रातोमा चारवटा। यस्तो बनाउनु झुमरवाला बनाउनु।
मेरे दिल के दिल के दिल में तू।
पैसा कमाइ नभए
पङ्खा मार्नु भयो तपाईँले कि लाइन गएको हो? कसले? डल के अरे, दिलको दिलको के अरे डल बनाउने, डल बनाउने त्यो कपडा काट्दैछौँ।
कलर।
कुसन।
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 कस्तो नलाग्ने यो कैँची त चिप्लेर हेत्तो। ए, एकछिन जाँदाखेरि आउनु फेरि रेट लाएर आउनु पर्ने रहेछ नि ग्रिलमा। बाङ्गो गराइस् कि के हो?
बाङ्गो होइन, सिधै छ।
एकछिन कैँची लगाएर रेट
हातै काटिदिनु।
जान्ने भएर होला क्या।
ड्रेस बुढाको।
यो भुवा आफूतिर फर्काउने सबभन्दा पहिला बिछोउने बेलामा यो भुवा कि यो फर्केछ नि, आफूतिर तँतिर फर्किया छ ऊ भुवा, बुझिस्?
यो भुवा? यो आफू तल भुइँतिर फर्काउने,
कतातिर लड्केको छ, यो यतातिर फर्किया छ कि यस्तो यस्तो फर्क्यो, यो यो फर्क्या तँतिर पार्ने, त्यहाँबाट यस्तो गर्ने बेलामा यो एरो लाख नि, एरो यो एरो किन लायो भनेपछि त्यही हो कि भुवा जता फर्किया छ त्यतै पार्ने यो भनेर।
यो यस्तो यतापट्टि हो लड्क्या।
यो एरोलाई फेरि आफूतिर फर्काउने, त्यो भुवा फर्केतिर कपडा बचाएर गराउनु चाहिँ त्यो सकेको छ।
काट्नु त सक्नु पऱ्यो, मैले काट्न सक्दिनँ।
यति बचायो यति।
त्यति भन्नाले जानी मलाई त्यति नकोर्ने कि यस्तो कपडाहरू त्यस्तै फाल्ने चाहिँ सकेसम्म बचाएर गराउने। ल
लु लु कोरो।
एउटा यस्तो गर्ने, अर्को फेरि ठ्याक्कै फर्काएर उल्ट्याउने।
यस्तो गरेर कोर्ने।
अब ड्राफ्ट भएपछि ड्राफ्टमा कोर्नु हुन्थ्यो पहिला, अनि बल्लैमा गर्नु थियो, तर ड्राफ्ट पेपर ल्याउनुहोस्, त्यही भएर सिधै मेरो बाटो गराउने। त्यस्तै नदाप्के दाप्ने भने त्यति अटोमेटिक हुन्छ।
ल हाम्रो नयाँ ग्राहक आउनु भएको छ सिकाउन सिक्न। हाई गरिदिनु नि, हाई गरिदिनु क्या। हाम्रो अब म चाहिँ अघि नै आइसकेँ, अब भर्खर आउनु भएको एउटा दिदी चाहिँ। हामी चाहिँ अब सिक्छौँ राम्रोसँग।
हजुर गाउँ बेसीमा हालेपछि आउँछ, अरू कुरो त छैन यहाँ। उता
हामी चाहिँ काम गरेर सक्दैछौँ यता। अब मैले त सकिएँ कि यो वाला के सकिएँ मैले चाहिँ।
सकिगिरी
हेर्नु यो खरायो चौरा,
चौरा हो क्या?
चौरा र खरायो एउटै होइन र?
घरपालुवालाई अब त खरायो भन्छन् कर वनपालुवालाई चौरा।
मैले बनाएको दिल कस्तो छ गाइज? दिल दिल दिल। अनि यहाँ चाहिँ दिदीले के गर्नु भएको तपाईँले? के के डर गर्नु भएको
कुन्नी यस्तै के मलाई भन्न आउने के भन्छ नि त्यसलाई?
भन्नु न,
सानो टेडी बियर होइन हो त्यही।
के हो भन्नु फुपू? अनि फुपूले चाहिँ त्यहाँ ठुलो गर्नु भएको ऊ त्यहाँनिर।
कहाँको तैँले बनाएको?
के मैले दिल दिल मैले बनाएको दिल।
यो यही बनाएको आज।
भलक बनाउनु
यो चाहिँ आज मेरो दिनभरिको काम हो गाइज।
भ्याइने भ्याइने
अब चाहिँ म अर्को गराउन लागेको थिएँ, अब घर जाने टाइम भइसक्यो। हामी चाहिँ बजार काम छ। फुपूको भिडियो दिएको यहाँ फुपूले गर्नुभएको, त्यहाँ मोबाइल समात्नु भयो नि, त्यहाँ फुपूले गर्नुभएको आजको हिजो र आज लगाएर न
यहाँतिर बनाएको।
हिजो आदि आज आदि दिनभरिमा एक दिनै भ्याइन्छ कि बिहान अघि सुरुदेखि।
कस्तो राम्रो छ होइन। हजुरहरूले मन परेको छ भने अर्डर गर्न सक्नुहुनेछ हजुरहरूले। मैले गराएको यो चाहिँ आज फर्स्ट हो, मैले चाहिँ भर्खर अहिले सिकेर भर्खरै बनाएको। कस्तो छ?
बेसी आएर क्या हराउलाई नि काट्यो बल्ल बल्ल। यो हालिदिन्छ तेरो है।
हामी चाहिँ अब घर जान्छौँ, घर अहिले बजार जान्छौँ, बजार। यो पनि लगाउने मैले होइन, टक्क यो म रुममा सजाउँछु टक्क मिलाएर।
यो ल जान्छ आज।
यो त लगाउनु पर्छ।
ए हो। हेर यता हाल्छु नि त्यो सामान।
ल हामी ल बाई गरिदिनु। हामी गयौँ। ल हामी चाहिँ फर्क्यौँ ल घरतिर। हामी चाहिँ बेकरीमा आइसक्यौँ आइसक्रिम खान।
दुई थरी छ नि, त्यो दिनु क्या, दुई थरी गरेर बाजे। खाने खा जाने हो? खा जाने, धुलो धुलो हुन्छ क्या। सो गाइज, हामीहरू चाहिँ पसलमा जाँदैछौँ। यहाँ चाहिँ के गर्नु लागेको छ फुपू? कति उच्छो त भए कति राम्रो, भए कति राम्रो। अहिले त भिन्डी बजार त मस्तै मान्छे होला नि होइन। हामी चाहिँ पार्लरमा आएको। हामी चाहिँ पसलमा आइसक्यौँ, फुपूले थ्रेडिङ गर्ने हो। फेरि देखाइदिनु लाग्यो। यस्तो छ, हामी चाहिँ पार्लरमा आएको, यस्तो भिड छ अहिले चाहिँ। यहाँ फुपूले चाहिँ थ्रेडिङ गरिदिनुहुन्छ, हाई गरिदिनु। म आइमी हो, आइमी त कोही कस्तो भन्नु थाहा कि नै?
आउने मान्छे हो तँ? केटी होला। केटी भने नि, आइमी भने नि, जे भने नि त्यही हो।
मालूम है तेरे बाप को मत सिखा, चल।
सो गाइज, म चाहिँ घर आएर अघि नै हो आएको चाहिँ बसेँ। अनि आजको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला कि कस्तो भनेर। अनि हेरेर इन्जोय गरिदिनु भएमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। त्यही हो, अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजको भिडियोमा बाई।